शिक्षकलाई सम्मान गर्नु पनि हामीले यति नै हो, यो स्मरणीय रहनेछ र भविष्यमा पनि उहाँ हामीप्रति अनुग्रही रहनुहुनेछ र उहाँलाई हामी नेपाली शिरपोस पहिर्याएर सम्वर्धना गरिरहेका छौँ। शिक्षक प्रभारी कैलाश राई, योजना माध्यमिक विद्यालय, उहाँलाई यो स्मृति चिन्ह अनि सम्मान पत्र पनि प्रदान गरिरहेका छौँ र सबैले तालीको गडगडाटसँग उहाँलाई सम्मान गरिदिन हार्दिक हार्दिक अनुरोध गर्छौँ। र यो कतिपय तस्बिरहरू ऐतिहासिक बन्दै जान्छन्, त्यसैले आफ्नो
गुड मर्निङ, गुड मर्निङ। आज पनि स्कुलमा प्रोग्राम छ। यसरी नक्कल पारेर गइहुँदैछ। स्कुलमा के के हुने छ देखाउने छु हजुरहरूलाई। गाडीले हर्न लगाएर मार्न त्यो छिटो आऊ कि छिटो आऊ भन्दैछ। त्यही भएर चाहिँ म घाममा टिलिली परेर कुद्दैछु। को आएको छैन? अन्त किन अत्ताल लाग्दै बोलाएको? गाडीले अत्तालाएर उकालोमा फ्याँ फ्याँ हुँदै यसरी साडी साडी धस्की जाँदैछु। भरे के के हुनेछ देखाउने छु। Bye bye. गाडी ल। भिडभाड रहेछ। हामी चाहिँ अडिटोरियम आइपुग्यौँ भन्दै जानुपर्छ।
जाँदैछौँ भनेर।
जाँदैछौँ, गइसक्यो होला। योजना दिदीको घर चाहिँ उयो बाटो देख्दैछ।
भाइले डोको लिएर घाँस काट्नु आउँदैछ।
ए।
योजना मिसको।
त्यहाँदेखि उकालो जानुहुन्छ। हामीलाई खाली देखायो, सिट भरिसक्यो होला भन्नु।
राखिदिएको होला। खै त सृजनाहरू आउँछ।
कता साइड चाहिँ होला मिस हामी?
हजुर, खै यता भित्र कता हो त्यो खाना?
आउनु हुँदैछ सरहरू पनि।
बेहुला बेहुलीलाई राख्ने ठाउँ जस्तो लाग्यो यताभित्र बङ्की।
उतापट्टि होला भनेपछि। नमस्ते सर। ल है, हामी चाहिँ अडिटोरियममा आइपुग्यौँ। प्रोग्राम चाहिँ कता हो? सबजना आइसक्नु भयो क्या हो। यता रहेछ है। नमस्ते म्याडमहरू। हेलो। नमस्ते, नमस्ते sir. Hello, morning, morning, hi.
नमस्ते।
ल आइपुग्यौँ ल, नमस्ते। हेलो, हुन्छ। यहाँ चाहिँ यस्तो रहेछ हाई। सन्चै?
Beautiful, beautiful.
आफू झन् यी कस्तो यहाँ हेर, सुन्दरी। नमस्ते, नमस्ते भाइ। जानु हुँदैछ है। आज पनि यसो बनाउनु पऱ्यो नि अलिअलि। यता हो हल चाहिँ। ल है, सबैजना हलमा भिडभाड कचा कच आइसक्नु भएको रहेछ। यो चाहिँ यस्तो रहेछ ब्रेकफास्ट। यो चाहिँ ब्रेकफास्ट। नमस्ते मिस। पनि सुरु भइन्छ। कस्तो भइरहेको रहेछ है। हेलो दिदी, हेलो। ए, नमस्ते। कति बेला आउनुभयो? यता मिस आउनु है। सर नमस्ते। ए भाइ नमस्ते।
हेलो हाम्रो म्याडमजीहरू, ल भाग्यमानी। हेलो, के खाँदैछ? रोटी?
रोटी, आलुदम, फ्राइड राइस,
ल खाँदै गर्नु। अघि देखिनँ त, अघि कहाँ थियो?
जस्ट आइपुगेको हो, जस्ट।
ए, म पनि त्यति साह्रो भएको छैन, त्यो आइपुगेको छैन। फोन गरेको पनि त्यस्तो अफ थियो हो। अहिले चाहिँ यहाँनिर एकछिन विश्राम भइरहेको छ कार्यक्रम, त्यही भएर खाँदै गर्नु ल। बाई, अहिले भेटौँ। मिस आइपुग्नु भयो? नमस्ते सर, नमस्ते नमस्ते। यो चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, एकदम बिजी। हेलो, बिजी हुनुहुन्छ?
आनन्द लिँदैछौँ।
ए हुन्छ।
कार्यक्रम एकदमै भव्य
वरुण सरको गाना दामी है, वरुण सरको गीत।
यसको एकदमै आनन्द लिएर र के भन्छ अब मन्त्रमुग्ध भएर।
हुन्छ, अझै दामी दामी गीतहरू आउँछ।
पाइरहनु भएको छ। यो सभ्य अनि भव्य कार्यक्रम बिचमा तपाईँले आफूलाई पाउँदा तपाईँको निम्ति बृहत्तम अङ्क दिएर, तपाईँको निम्ति बृहत्तम अङ्क दिएर सफल भएको परीक्षाको फल हो विदाई। तपाईँहरूले जुन आज यो परीक्षा दिइरहनु भएको आफ्नो जीवनकालमा, आफ्नो शिक्षणकालमा तपाईँले जति परीक्षा दिनुभएको थियो त्यसमा हजुरहरूलाई सबैभन्दा बेसी अङ्क दिएर आज पास हुनुभएको छ। हजुरहरू सबैलाई धन्यवाद। मेरो मनदेखि मनको बिचमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। र साथीहरूलाई एउटा सूचना, र हामीले प्रथम चरणको कार्यक्रमको लिस्ट सूची सबै टेबलहरूमा रहेको छ, तर टेबलमा भएको सूची हेरेर तपाईँहरू आफ्नो कार्यक्रम प्रस्तुति दिनुहुन्छ।
जति अहिले प्रस्तुत भए यी कविताहरूलाई कविताहरूको महिमा गाउनुपर्ने भन्ने मेरो नाम यहाँ देखियो। र अब महिमा यो लिस्टमा भएको कारणले गर्दा, सूचीमा भएको कारणले गर्दाखेरि अलिकति अब भन्नै पर्ने भन्नुहुन्छ हाम्रो आयोजकगणले। अनि अब यो गीत र कविताहरू र विशेष गरी अहिले कविता त वाचन भएन र गीतहरू गाइयो, जम्मा 5वटा गीतहरू गाइएछ। अहिले सबैको म ध्यान आकर्षण गर्छु र यो 5वटा गीत किन भन्दाखेरि यो कार्यक्रमको यो पालिको यो जुन फर्मेट छ यो अलिकति अलग्गै छुट्टै प्रकारको यो फर्मेट भएकोले गर्दाखेरि यसमा पनि अलिकति समीक्षा त नभनौँ, किन भन्दा यस्ता मिठा मिठा गायकहरू हामीसँग हुनुहुन्छ।
राख्नेछु, कसै नबिजाउने तिमी चोखो प्रीतमा बस। यसको अन्तिम चरण। तिमी नै साथी, तिमी नै सारथी, तिमी नै साथी, तिमी नै सारथी, तिमी बिना मेरो जीवनै अधुरो अधुरो, तिमी बिना मेरो जीवनै अधुरो अधुरो, तिमी मनमा बस, मनको मोहमा बस।
हामी स्वागत गर्छौँ। त्यस पछाडि नेपाली नेवारी गोदावरी निम्न उच्चतर माध्यमिक विद्यालयबाट राज विश्वकर्मा सर र उहाँ आउनुभएको छैन र सत्यम राई मन्जु निम्न माध्यमिक विद्यालयबाट आइसक्नु भएको छ। सत्यम राई सरलाई पनि विशिष्ट अतिथिको रूपमा हार्दिक स्वागत गर्दै बुङकुलुङ निम्न माध्यमिक विद्यालयबाट विनोद राई सरलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। र धन्यवाद उहाँहरूलाई। हामी ब्याज अनि खदा अर्पण गरेर स्वागत जनाउँदछौँ। समिति 2024को पक्षबाट स्वागतसहित ब्याज अनि खदा अर्पण गरिरहेका छौँ।
म त झन् बिचमा के हो? यहाँ हेर, यहाँ हेर, यो चाहिँ किन लगाएको होला है? यत्तिकै राम्रो छ त, हेर त। कसको? को अनमोल?
चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सर्वप्रथम थर्को उच्चतर माध्यमिक विद्यालयबाट मणिकुमार प्रधान सर, यो टिआइसीलाई स्कुललाई दिएको स्मृति चिन्ह हो। थर्को उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका और शिक्षक साथीहरूलाई यो मायाको चिन्ह यस मञ्चबाट भेट गरिरहेको छौँ। यस पछाडि मिरिक उच्चतर माध्यमिक विद्यालयलाई हामी मायाको चिन्ह दिन गइरहेको छौँ। यसको निम्ति सुभाष खाती सरलाई यो मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। मिरिक उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी सुभाष खाती सरलाई स्कुलको पक्षमा यो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यो मायाको चिन्ह सम्पूर्ण गरिरहेका छौँ। रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय एटिआइसी कैलाश राई सरलाई स्कुलको विद्यालयको यो मायाको विद्यालयको निम्ति यो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै पानीबट्टा उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी ममता पौडेललाई अगाडि आइदिएर विद्यालयको निम्ति यो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै पुटोङ उच्चतर माध्यमिक विद्यालयका महेन्द्र मोक्तान सरलाई विद्यालयको निम्ति यो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। फोगडी उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी पेमा लामा सरलाई फोगडी उच्चतर माध्यमिक विद्यालयको यो निम्ति यो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। रमेश गजमेर सरको बाहुलीबाट यो प्रदान गरिरहेका छौँ। विद्यार्थीहरूलाई आफ्नो पक्षबाट सक्दो शिक्षा दिएर आँखा खुलाउनु भएको छ, यसको निम्ति उहाँहरूलाई सम्मानसहित सम्वर्धना गरिरहेका छौँ। र शिक्षक ते हुन् जो आफू बलेर अरूलाई उज्यालो दिन्छ, शिक्षक ते हुन् जो आफू भोकै रहेर अरूलाई गाँस दिन्छ। यसैले शिक्षक संसारको सबैभन्दा सम्माननीय स्थान हो। यसैले संस्कृतमा पनि भनेको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। र गुरुलाई ब्रह्मको स्थानमा हामी राखेका छौँ। यसैले गुरुहरूको अनुकरण गरेर भावी पिँढीले पनि समाजमा राम्रो उन्नति गर्नेछ भन्ने हामीलाई आशा लागेको छ। र यो हाम्रो मायाको कार्यक्रम यसरी यथावत रहोस् हामी कामना गर्छौँ। र सम्पूर्ण अवकाशप्राप्त शिक्षक साथीहरूको सुस्वास्थ्य र दीर्घायुको पनि हामी कामना गर्छौँ। र हामी आफ्नो कर्तव्य क्षेत्रबाट मात्र अवकाश प्राप्त गरेका हौँ र हामी उहाँहरूसँग सँगै छौँ र सामाजिक धार्मिक कार्यक्रमहरूमा अनि जीवनको चोरबाटो उकालो ओह्रालो चौतारीहरूमा हामी उहाँहरूसँग छौँ भन्ने हामी कामना गर्छौँ। नयनकला मोक्तान, परशुदास सुब्बा सर, देवकुमार तामाङ सर, उहाँलाई हामी कर्तव्य टिके सर पनि भन्छौँ र देवकुमार भन्दाखेरि अघि झुक्किएको जस्तै भयो र उहाँलाई हामी टिके सर नै भनेका छौँ। चन्दन लामा सर। र एउटा शिक्षकले शिक्षकलाई सम्मान गर्नु नि हामीले यति नै हो, यो स्मरणीय रहनेछ र भविष्यमा पनि उहाँ हामीप्रति अनुग्रही रहनुहुनेछ र उहाँलाई हामी नेपाली शिरपोस पहिर्याएर सम्वर्धना गरिरहेका छौँ। शिक्षक प्रभारी कैलाश राई, रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय, उहाँलाई यो स्मृति चिन्ह अनि सम्मान पत्र पनि प्रदान गरिरहेका छौँ र सबैले तालीको गडगडाटसँग उहाँलाई सम्मान जनाइदिन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र यो कतिपय तस्बिरहरू ऐतिहासिक बन्दै जान्छन्, त्यसैले आफ्नो पक्षबाट उहाँलाई स्मृति चिन्ह प्रदान गर्छौँ अनि उपसभापतिको पक्षबाट उहाँलाई हामी सम्मान पत्र हस्तान्तरण गर्न गइरहेका छौँ। र यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ र उहाँलाई हामीले हाम्रो पक्षबाट उपहार पनि राखेका छौँ। यसलाई हामी अन्तमा सबैलाई दिनेछौँ र उपहार अहिले स्थगित राखिदिने अनुरोध गर्दै।
ग्रहण गरिदिने म अनुरोध गर्न चाहन्छु। सबैले ताली मारिदिए असल हुने थियो होला।
वर्ष सरले त सानो कुन कुन हेर्नुहुँदैछ।
बहु तर्फबाट पनि हाम्रो पशुराज सरलाई दीर्घायु अनि स्वास्थ्य कामना गर्दै हामी आयोजक समिति उहाँलाई बधाई दिन चाहन्छौँ र प्रदान गरिदिने यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु।
धन्यवाद शिक्षक सहयोगी सुरेश तामाङज्यू र उहाँले सम्वर्द्धना कार्यक्रमको आन्सर दिएको उहाँ हामी प्रमाणपत्र पनि प्रदान गर्छौँ। यससँगसँगै उहाँलाई अब हामी हाम्रो तर्फबाट धानको सिडी उपहार पनि प्रदान गर्न गइरहेछौँ। यसको
हाम्रो भोकले हुरुक्कै भएको बेला खाना आइसक्यो।
यो चाहिँ भाक्सा होइन नि फेरि।
भाक्सा होइन, यो भाक्सा हो। लु, मिसले खानु पनि सुरु गर्नुभयो। जो जो लिनुहोस् है, भोकले हुरुक्कै भयो।
म बिर्सु कसरी गीत बजाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ऊपर सरहरूले पनि खानुहुँदैछ लु।
रमेश सरलाई म
हामी पनि लाग्यौँ है।
खाँदै गरेर खिच्नु।
हाम्रोहरू त लास्टमा खानु
भेट्नु पर्यो। है।
दिवाकरलाई भोक लागिसक्यो होला, हामी त
हजुर।
टाढोबाट खिचिदिनु नि है।
परबाट चाहिँ अर्काको ढाडबाट निस्किन्छ। जानु? टाढै नै पुग्नु? ल, म हिँडेँ। आमा, कहाँबाट खिच्नु? खाएको परबाट खिच्दिने, अब यहाँबाट केही त देख्दैन, के चाहिँ खिच्नु? ओइ, कता छस्? ए, आमा लु।
अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। यसरी नक्कल पारेर चाहिँ साडी साडी घुमाएर चाहिँ लागेको।
हेर्नु, मिसहरूको।
कति बेला चाहिँ बोलाउनु नि हामीलाई पनि। एउटै फाट्दैन रहेछ है।
अल्ट्रा उयो हो नि त।
ठिकै छ, तर अहिले मैले तिम्रोबाट खिचेको पनि राम्रो छ है। आमामाम, नक्कल पार्दै खिचेको रहेछ पुरै फोटोहरू चाहिँ। ल है त, अब हामी घरतिर लागेको है साथीभाइहरू। आजलाई यति नै, बिदा।
यिनीहरू कोही देख्छ।
ल है त साथीहरू, आज प्रोग्राम सकेर चाहिँ अब हामी यसो फोटोसोटो सुट हुँदैछ बाहिर हो। सबैजना यो अडिटोरियमको बाहिर चाहिँ सबजना लन्च ब्रेकको बाद चाहिँ यहाँ सर र मुकेश सर चाहिँ गफ गर्नुहुँदैछ है। यहाँ सबै मिसहरू, यता सरहरू सबजना जो जो हुन्छ, बाई बाई। अब सबैलाई बिदा सिदा मागेर चाहिँ हुनु चाहिँ प्रोग्राम चाहिँ सकिहालेको छैन। अन्त मलाई अलिकति हतार परेको हुनाले गर्दा चाहिँ म अहिले चाहिँ चाँडै बिदा मागेर निस्किँदैछु। प्रोग्राम चाहिँ अझै बाँकी नै छ है, त्यसले गर्दा चाहिँ अब चाहिँ हामी निस्केको। हस् त साथीहरू, बाई बाई, आजलाई यति नै। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Bye bye. Bye bye.